आमामामा। भारी त ओहो, वहीँ पुर्याइदिन्छु, वहीँ पुर्याइदिन्छु है। कहाँ पुर्याउने मासु? नमस्ते, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा हजुरहरूलाई म पोखरादेखि सिरबारीसम्म लाँदैछु। सिरबारीको सबै दृश्य मैले सायद भिडियोमा क्याप्चर गर्न सकेन, किनभने पानी पर्न लाग्यो। मलाई आजै फर्किनु थियो, त्यही भएर म फर्किँदैछु। Welcome चाहिँ मैले सिरबारीबाट नै गरेँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु नभुल्नुहोला। आज सिरबारीतिर लागेँ। यहाँबाट पोखरादेखि सिरबारीसम्मको यात्रा तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। म, साला, यता भाइ हुनुहुन्छ, हामीहरू सिरबारी लाग्दैछौँ। अहिले हामी पृथ्वी चोकबाट अगाडि बढ्दैछौँ। यहाँ मेरो सालाजी बस्दैछ। ल, अब छोरेपाटन इलाका आइसक्यो। अब यहाँनिर मेरो लेफ्ट साइडमा गुप्तेश्वरी गुफा छ, राइट साइडमा चाहिँ डेभिड फल छ। माथि पुम्दीकोटको डाँडा पनि देखेछ यहाँबाट, पुम्दीकोटको। यो जो मन्दिर देखिराखेको छ, यो गुप्तेश्वरी मन्दिर जाने कुनै दिन आएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। यसको लेफ्ट साइडमा, मेरो राइट साइड यता हुँदा फेरि डेभिड फल जाने बाटो। ल, यता यहाँसम्म त बाटो एकदम राम्रो बनाएको रहेछ। माथि पुम्दीकोटको शिव मन्दिर पनि कति राम्रो देखेछ यहाँबाट। हामी सबैलाई शिवजी भगवान्ले रक्षा गरोस्। म यही भिडियोबाट सबैलाई रक्षा गरिदियो भनेर शिवजी भगवान्सँग प्रार्थना गर्दैछु। जतिले पनि मेरो भिडियो हेर्दैछ, उहाँहरू सबैलाई शिवजी भगवान्ले रक्षा गरोस्। ल, यहाँनिर झरना रहेछ। ल, पोखरा भ्यू पोइन्टमा आइपुग्यो। यहाँबाट पुरा पोखरा तकरिबन तकरिबन देखेछ। ल हेर्नु, एयरपोर्ट पनि देखेको रहेछ है बाबु। ल, कुबेन्टे, अब हामी स्याङ्जातिर लाग्दैछ। कास्की छोड्यौँ हामीले। अब हामी फेदी खोला आइपुग्यो। ल, फेदी खोलाको बजार भने यही होला सायद। यता साला मस्त सुतेको छ, झुलामा झुलाएर होला सायद। निदाएको छ बाबु। हामी कहाँ पुग्यो थाहा छ? सुतेको मान्छेलाई थाहै छैन। ल, फेदी खोला, फेदी खोला पुल कट्यो। ल, यहाँदेखि उता फेरि के पऱ्यो खै, यता त फेदी खोला। यहाँ चाहिँ चेक पोइन्ट रहेछ। ल, अब हामी स्याङ्जाको भालु पहाड पुगेँ। यहाँ कहाँ होला, ठुलो बोर्ड लेखेको थियो। अब स्याङ्जा नौडाँडा आउँछ। स्याङ्जा नागडाँडा आइपुग्यो। यहाँ श्रवण कुमार आन्दान्दीको फोटो रहेछ। यहाँ हामी पहिला सानोमा यसको कथा पढेको थिएँ। यताबाट हामी स्याङ्जा बजार, उता बुटोल भैरवा जान्छ भने अब यता उता लागेर हामी स्याङ्जा नेपालकै पहिलो होमस्टे सिरुबारी जाँदैछ। यता उताबाट अलिकति तल गएर फेरि उकालो चढ्नुपर्छ। यहाँ आएर हामी छुट्टिन्छौँ सिरबारी जाने बाटो यता उता हो। अब यता आउँदो अब हामी तल सेती दोभानमा गएर फेरि उकालो भुद्रुङ खोलातिर चढ्नुपर्ने हुन्छ। ल हामी सेती दोभान आयौँ। यो सेती दोभान गेटमा के लेखेछ? पुरै टल्केर केही देखेको छैन। आँधी खोला गाउँपालिका हार्दिक स्वागत गर्दछौँ। ए यहाँदेखि यता आँधी खोला गाउँपालिका पर्ने रहेछ होइन भाइ? ल सेती दोभान बजार त होला यो। सेती दोभानको मेन पुल पहिला आउँदाखेरि म आउने बेलामा यहाँ बन्दै थियो, बनेको थिएन, अहिले चाहिँ बनेको होला, बनेको रहेछ। औ ल सेती दोभानमा पहिला पुरानो जमानाको पुल त्यहाँ रहेछ। सेती दोभान चढेर हामी अब लाग्यो दाहिने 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 हिँड्नु, दाहिने
यता त
होइन, यता राइट। उकालो छ भाइ माथिसम्म, भुद्रुङ खोलासम्म। निबुवा बाटो पो लेखेछ होइन? पहिला पहिला हिँड्ने बाटो होला सायद यो, होइन? उकालो छ नि त। यो चाहिँ भुद्रुङ गाउँ हो कि। यो अब उकालो सकिन लाग्यो, यो सकेपछि बल्ल हामी वनभित्रभित्र जान्छ बेजङतिर। अब केही छिनपछि यो पिच सकिन्छ कि
यहीँबाट सिद्धिन्छ?
अलिकति माथिसम्म हो, त्यहाँबाट वनभित्रभित्र जाने हो। ल भुद्रुङ आइपुग्यो। अब हामी जाने यहाँबाट ऊ पारी बेजङमा जाने। यहाँ बेजङपछि हिले, हिलेपछि माझो, माझोपछि सिरबारी। अब केही छिनपछि हामी अफ रोड हुन्छ होला। ल हामी भुद्रुङ गाउँबाट वनभित्र भित्र भित्र हिँड्दैछौँ। यहाँ अलिकति यहाँबाट लिएर माथि अलिकति अफ रोड रहेछ, गाडी जान्छ जानु त। ल अब हामी बेजङ आइपुग्यो। बेजङ गाउँ। अब हामी त माझो भन्ज्याङ आइपुग्यो। ल अब हामी माझो भन्ज्याङ आइपुग्यो। त्यहाँबाट माथि गएर हिँड्दैछौँ। यता बाबु र म माथि गएर उ गर्ने चाहिँ कसको कति राम्रो रहेछ ल। यहाँबाट रमाइलो दृश्य देख्छ। माथि गएर हेर्नेछौँ। तपाईँहरूलाई सबै देखाउनेछ है माझो भन्ज्याङको।
त्यहीँ खाएर गएको नि, अनि त्यहीँ खाएर गएको, घरै खाएको नि।
जिप होला, जिप जाँदैछ।
ल।
पुरै।
घाँस पुरा घाँस पलाएर रहेछ होइन बाबु?
हजुर।
यो सफा गर्नुपर्ने भइसक्यो रहेछ। तिमी अगाडि कोसँग बात गर्दै हिँडेको?
बाबा।
बाबा।
हजुर।
I love Mahajo Bhanjyang है, 2022मा बनेको रहेछ।
हेलो, त्यो तपाईँहरूको कोठाको कुर्ची छ नि निलो। हेलो।
ल माझो भन्ज्याङबाट देख्ने भ्यूहरू हेर्नुहोस्, कति रमाइलो छ।
हेलो। हेलो।
माथि जान लागेको यता,
तपाईँहरूको कोठाको त्यो निलो कुर्ची छ नि।
यहाँबाट हेर्नु न I love माझो भन्ज्याङबाट।
तपाईँहरूको कोठाको
ल I love Mahajo Bhanjyang कहिले बनेको हो बाबु? यहाँ लेखेको छ, देखेछ?
22।
22मा। थापले त उता यहाँबाट नदेख्ने रहेछ। ऊ पारी यो कुन गाउँ रे?
खै
अनि बादल भएर न त पुरा यहाँ पुरा पारी हिमाल देख्दैन, पुरा हिमाल देख्दैन।
हिमाल। हजुर।
घाँस काटेर मजाको हुन्थ्यो होला यो घाँस। अब हामी धेरै सामान नलिएर फर्किनु पऱ्यो, अहिले फेरि ढिलो हुन्छ होइन र?
पानी पर्छ अहिले।
ऊ होइन त्यो के अरे बहिनीहरूले घाँस काटेर लिएको, म बोक्छु है एकखेर है। यहाँ दिदीहरूले बहिनीहरूले घाँस काटेर लिएर रहेछ। मैले यो घाँसलाई एक फेर बोकेर देखाउँछु है तपाईँहरूलाई। पहिला पहिला मैले गाउँमा पुरै यस्तै तरिकाले घाँस भारी बोकेर हिँड्थेँ, आज बोकेर देखाउँछु।
हजुर।
आमामामा
त्यो बोक्नु पर्ने हो।
भारी त ओहो, वहीँ पुऱ्याइदिन्छ, वहीँ पुऱ्याइदिन्छु है। कहाँ पुऱ्याउने? माजु माजु
तल मासु हो के
सक्छु यति त
गुल्ठेला जस्तो भयो।
गुल्टिन्न। पहिला पहिला योभन्दा धेरै बोकेर हिँड्थेँ। ल आउनु, म पुऱ्याइदिएँ है अब तपाईँहरूको भारी।
होइन, गरिराख्नु भयो त के हुन्थ्यो नि, नगर्नेलाई त फेरि गाह्रो हुन्छ।
ल धन्यवाद छ। आमा कसको भारी यति? ल अहिले हामी चाहिँ माजु आइपुग्यो, बाबुको मामा गाउँ होइन? खुसीमा मामा घर चिन्छै चिने छैन?
हजुर। चिनेछ नि, किन
चिनेछ। यतातिर हो?
तल, अझै तल।
अझै तल हो। ल अहिले चाहिँ हामी माजुमा हिँड्दैछौँ। यो चाहिँ मेरो सासूको माइत घर गाउँ। आउनु त यहाँ हेर्नु कति राम्रो फुल, बेलुन फुल रे। सुन्यो? यो फुलको नाम के हो थाहा छ? ल हेर त,
खोक्रो हुने रहेछ भित्र।
भित्र खोक्रो, नामै बेलुन फुल रहेछ कि। ल हामी खुसीमानको मामा घर, मेरो सासु आमाको माइत घर हेर्छु एकछिन। कति राम्रो कोदो। यसलाई चिन्छ के हो थाहा छ? यो भुइँमा रोपेको। तिमीले कहिले रोप्यो कोदो?
कोदो। अँ, रोपेको छ,
रोपे छैन नि होइन? देखेको त छ, खाएको पनि छ।
खाएको नि छ।
यो पनि हो?
यही हो।
यही हो? ए ल, यो हो हाम्रो सासूको माइत घर, यो खुसीमान गुरुङको मामा घर, प्रस्ताव गुरुङको बाबुको मामा घर होइन? पहिला आउँथ्यो बाबु यहाँ?
अँ।
खुब खेल्थ्यो होला नि है आएर। अहिले कोही बसेछै बसेको छैन?
बसेको छैन होला।
बसेको छैन
मामा र कहिले कहिले आउनुहुन्छ।
हो। होइन कति राम्रो फुल फुलेछ बाबु। ल यता
नर्स।
यता टोइलेट होला होइन?
यता ढिकी छ।
ढिकी अहिले पनि छ र?
छ।
ए उहिलेको ढिकी अहिलेसम्म छ? ओहो ल जाऊ ढिकी कुटा तिम्रो मामा घरको ढिकी कुट्नु जाने छ। भात देला त ल अलग राख है। ल भयो।
टोइलेट पनि यता थियो के हो।
यो धनसार भएको अरे उतापट्टि गोठो।
यो पुरा के अरे हाम्रो सासु आमाको माइत घर। ल पहिला ढुङ्गाले छाएको थियो होला नि होइन?
हजुर ढुङ्गा छ।
अहिले टिनले छाएको है।
हजुर
ए यो अहिले तपाईँहरूले बनाउनुहुन्छ
होइन, दाइहरूले बनाउनु भएको।
होइन कि यो खेतीहरू के?
खेतीहरू त मण्ड भयो।
ल ल म चाहिँ ज्वाइँ हो के, सम्झनाको बुढा हो है। बाबुले के पऱ्यो? मैले त दिदी दिदी भने नि भयो नि होइन?
आफ्नै भान्जा हो नि त नि
ए भान्जा।
चण्डीगढ।
चन्डीकुमारीका।
हजुर छोरो।
ए चिन्नु भएको थिएन र?
अस्ति नै कहिले आउँदाखेरि देखेको के अरे, एकैपल्ट पस्नु छैन।
एकचोटि म आएको थिएँ बेलुका बेलुका मामाहरू हुने बेला।
मामाहरू यहीँ आउनु थियो है, यसो देखेको के अरे।
हजुर।
हुन्छ होइन, हामी जाने हो।
होइन होइन भयो।
ल हुन्छ दाइ है, ल हुन्छ दाइ।
हजुर।
ल अब हामी मामा घरबाट फर्के। तिम्रो मामा घरबाट तिमीलाई पुरानो याद आयो कि आएन? मामाहरूको घर सम्झना आयो?
आयो। उता कुलो थियो पहिला, अहिले सुकेछ, केही छैन अहिले।
कुलो थियो ए हो, रमाइलो हुन्थ्यो है मामा घर आउनुलाई एकदम।
हजुर।
कहिले मामा घर जाम हुन्थ्यो होला नि। तिमी छुट्टीमा आउने, वहाँबाट हिँडेर आउँथ्यो होला नि दौडेर
छुट्टीमा आउने। आमासँग आउने।
आमासँग आउने। ल मामा घरलाई नि अब छोडेर हामी फेरि सिरबारीतिर लाग्यो होइन।
हजुर।
यो यस्तो रमाइलो ठाउँमा छ। ल यहाँ सरकारी हस्पिटल हो
हजुर।
यो सबै होइन र? के अरे पञ्चमूल होइन र?
होइन होइन, खै नाम बिर्सेँ मैले, अबाट आउँथ्यो के अरे।
के भन्छ यसलाई? केबाट आउँछ?
अ ख
हबाट, खबाट।
अ अ अमला अ।
ल यो ठाउँको नाम मलाई पनि थाहा भएन, बाबुलाई पनि थाहा भएन। यहाँबाट 2 किलोमिटर होला है बाबु।
अब आइहाल्छ।
अब बल्ल पञ्चमूल आयो। ल हामी एकछिन पञ्चमूल स्कुलमा जान्छौँ, किनकि त्यहाँ त्यो स्कुल, यो स्कुलबाट मेरो बुढी सम्झनाले एसएलसी पढेको होइन।
हजुर।
पहिला एसएलसी भन्दै आएछ एसी कि के अरे एसिई भन्छ।
एसई।
यहाँ के लेखेछ? आँधीखोला गाउँपालिका वडा नम्बर 1 कार्यालय पनि यहीँ रहेछ नि बाबु। स्कुल यसरी हिँडेर जानुपर्ने रहेछ पहिला पहिला, अहिले पनि त्यही हो। उताबाट चाहिँ पिच रहेछ होइन।
हजुर।
यसो यहाँको अलिकति झलक आज बुढी आउनु पाएन, त्यही भएर उसलाई देखाउनुको लागि मैले स्कुलको भ्यू लिँदैछु। तिमीले त यहाँ एक क्लास नै पढेन है,
म उतै पोखरा।
सानैदेखि होइन तिमी त पढ्नै पऱ्यो नि।
हजुर।
ओ पहिला दिदीहरू पढ्ने स्कुल यो होला जहाँसम्म लाग्छ होइन। यो तल छ नि त, यो होला पक्का पनि यहाँ पढ्थ्यो होला सम्झनाहरूले। अहिले चाहिँ माथि बन्ने रहेछ। स्कुलको नाम के लेखेछ पढेर सुनाउ त।
श्री त्रिशहीद उच्च माध्यमिक विद्यालय।
तल के लेखेछ त? पञ्चमूल।
पञ्चमूल 2 स्याङ्जा।
यहाँ पढ्थ्यो सम्झनाहरू। यही स्कुलबाट उसले एसएलसी दिएको। एसएलसीमा के आएको अरे? फर्स्ट डिभिजन होइन।
हजुर।
त्यो बेलामा नि फर्स्ट डिभिजन आएको रहेछ। भनेपछि उसले पढेको स्कुल सायद त्यो टोयलेट थियो होला, गिराउन यत्रै थियो होला। अहिले चाहिँ स्कुल यस्तो छ, यो सबै माथि सरेको रहेछ। माथि चाहिँ हामी गइएन, यहीँबाट देखाइदियो। ल ठिक। ल फाइनल्ली अब हामी सिरबारी पुग्नु लागिसक्यो। नेपालकै पहिलो होमस्टे होइन?
हजुर।
पहिलो होमस्टे सिरबारी। ल हेर्नुहोस्, यहाँबाट अब यहाँबाट इन्ट्री गेट हो। ल भाइ यही हो। ल फाइनल्ली सिरबारी आइपुग्यो। माथि सिरबारी लेखेको छ। यो सिरबारीको इन गेट, यहाँबाट यो समाजघर, त्यहाँ हाम्रो बाजे ससुराको शालिग छ। म अहिले त्यही भित्र गएर देखाउने छु हजुरहरूलाई। यहाँ माथितिर सबै सिरबारी गाउँ हो। ल अब हामी सिरबारीतिर लाग्यौँ, गाउँभित्र प्रवेश गर्दैछौँ। प्रवेश गर्नुभन्दा पहिला यहाँ एउटा मेनली सिरबारी सामुदायिक होम रहेछ। यो चाहिँ ठ्याक्कै welcome gate छ। बाबु छिरिसक्यो, अब म पनि छिर्दैछौँ। छिर्ने बित्तिकै यहाँ हाम्रो बाजे ससुराको शालिग छ। यहाँ बाजे ससुरा देख्नुहुन्छ। यो शालिग हाम्रो बाजे ससुराको हो। यो चाहिँ सिरबारी होमस्टे। यहाँ सफाइ चल्दै रहेछ आज। भित्र त सायद चाबी लगाएछ, हामी जान सक्दैन होइन बाबु?
हजुर।
भित्र चाबी छ लागेको छ होला नि। बाहिरबाटै हेऱ्यौँ। माथि जानु पाएको भए त हुन्थ्यो होला के अरे, पुरै गाउँ देखिन्थ्यो। एक फेरि जाऊँ न त माथि छ कि। अब घरतिर लाग्यौँ। यहाँबाट यस्तो छ उकालो, हल्का हेर्नु कति सफा अनि सुगर सुन्दर सिरबारी, नेपालकै पहिलो होमस्टे। यहाँ आज पनि धेरै पाहुनाहरू रहेछ। तल स्कुटर बाइकहरू थुप्रो छ। I love Sirubari. यताबाट अब हामी हाम्रो घरतर्फ लाग्दैछौँ। पारी कति राम्रो गाउँ देखेछ। के अरे राजु परियारको ससुराली गाउँ होइन?
हजुर।
राजु गायक राजु परियारको ससुराली गाउँ। हल्का उकालो पनि छैन, हल्का उ गरेर आयो भने आइपुग्छ। ल हेर्नु, पहिला जमानाको घर कति राम्रो छ ल, कति सफा छ हेर्नुहोस् त। बर्खामा पनि होइन बाबु यति सफा, घाँसै घाँस हुनुपर्ने होइन र?
हजुर।
तर घाँसै घाँस छैन, सबै सफा छ। अब दुई घर पछाडि हाम्रो घर, ससुराली घर। ल कति राम्रो घाँस हो हेर्नु त, ऊ फुलेको, फुल फुलेको। के हो, यही हो हाम्रो गोठ। पहिला पहिला गोठ भन्थ्यो, अहिले हुन्छ। यो चाहिँ हाम्रो घर, अगाडिबाट देखाउँछु। यो बाटो मुनिबाट पर्छ, बाटो माथि, घर तल छ। तल गएर म पुरो घर देखाउने छु हजुरहरूलाई। यहाँनिर कोट छ है, कोट घर होइन?
हजुर।
फाइनल्ली घर आइपुग्यो। ल फाइनल्ली घर आइपुग्यो। होइन कति राम्रो फुलिछ बाबु फुलहरू। हेर्नु ल गेट खोला।
नमस्ते दिदी।
ल फाइनल्ली हामी घरमा आइपुग्यो। बहिनी नमस्ते, बहिनी नमस्ते।
हजुर नमस्ते दाइ।
ल फाइनल्ली म मेरो ससुराल घरमा आइपुग्यो, मामा घरमा।
आइज।
ल बहिनी हुनुहुन्छ, नमस्ते बहिनी।
नमस्ते।
यो हो हाम्रो ससुराल घर, खुसीमानको घर।
कहाँबाट आयो कुकुर?
खुसीमान कसको घर रे?
हजुर मेरै घर भनौँ।
मेरै घर भन्ने हो नि त। ल
यो यहीँको कुकुर हो कताको हो यो सानो?
यता यस्तो छ।
यो भाइले प्रतिभा छ।
ए
कतिवटा कुकुर पालेको र बहिनी? आफ्नै कुकुरहरू गाउँ?
हजुर, यो एउटा हाम्रो पनि दाइ, यो दुईवटा चाहिँ पाहाडबाट आएको हो।
ए गाउँको कुकुरहरू हो।
हजुर।
अह कति राम्रो के अरे बुद्धको ऊ बनाएर चाहिँ है।
हजुर, भाइले हो दाइ, सन्तोषले।
कसले भाइ सन्तोषले बनाएको ए हो?
राम्रो
हजुर।
यहाँ हाम्रो बाजेको फोटो रहेछ।
दाइ एक्सपर्ट छ नि यस्तो।
होम नम्बर 28 रहेछ है हाम्रो।
हजुर दाइ, हजुर।
बहिनी यो के सुकाएको हो तपाईँले?
यो काली सिन्की दाइ, प्लास्टिकको दबाई।
ग्यास्ट्रिकको दबाई हो?
हजुर। यो चाहिँ यो मजाले उयो गरेर अनि त्यो जातोमा मजाले पिनेर अनि त्यो हाम्रो चाल्ने हुन्छ नि, त्यो यसरी चालेर अनि मसिनो चाहिँ हामीले बिहान बिहान मनतातो पानीमा खाने दाइ।
अँ अँ ए हो।
यसको त हामीले यसरी दाम बसाल्ने कि।
यो यसलाई पिनेर के अरे जाँतोमा पिनेर मसिनो बनाएर खाने है।
जाँतोमा। हजुर दाइ।
ल धन्यवाद छ तपाईँहरूलाई पनि थाहा पाउन सक्नुहुन्छ। यो चाहिँ काली सिन्की रहेछ। यसलाई चाहिँ मजाले सुकाएर जाँतोमा पिनेर धुलो बनाउने हो बहिनी।
हजुर दाइ, चालेर
धुलो बनाएर अनि मनतातो पानीमा बिहान बिहान खाने।
हजुर, खाली।
कति धेरै खाने? एक चमच खायो भने ग्यास्ट्रिक सन्चो हुन्छ है।
हजुर दाइ, एक चम्चा जति।
ल धन्यवाद छ। एउटा कुरा त सिक्यो नि होइन बाबु?
हजुर।
ल फाइनल्ली घर आइपुग्यो। माथि हेर्नु त के छ बाबु? हो माथि के लेखेछ?
सिरोबारी,
सिरुबारी। सिरुबारी किन भन्यो होला? तिमीले गेसिङ गर।
शिरमाथि बारी भनेको अर्थ त।
शिरमाथि बारी होइन, सिरु भन्ने एउटा घाँस हुन्थ्यो कि पहिला पहिला।
ए
सायद यो ठाउँमा सिरु सिरु थियो होला। हाम्रो पुर्खाहरू त्यो सिरु काटेर बसेको होला नि त, केही न केही भएर।
सिरुको बारी भएर
शिरबारी होइन कि सिरु छ नि त, सिरु भन्ने घाँसको नाम हो क्या।
घाँसको बारी।
घाँसै घाँस हुन्थ्यो होला यहाँ, एकदम सिरु घाँस हुन्थ्यो होला नि त।
हजुर।
त्यही भएर घाँसको नामबाट नै राख्यो होला के गाउँको नाम होइन। फाइनल्ली घर के अरे
मान्छेहरू रहेछ हौ उहाँ टावरमा। टावरमा मान्छेहरू रहेछ।
टावरमा पाहुनाहरू होला नि।
के रहेछ यहाँ सुकाएको?
यो सुकाएको यो काली सिन्की हो अरे, दिदीले सुकाएको।
हजुर।
यो काली सिन्की चाहिँ के अरे यो गाउँ गाउँमा हुन्छ कि अलि अप्ठ्यारोमा हुन्छ। यसलाई एकदम सुकाएर जाँतोमा पिनेर धुलो गरेर के अरे बिहान बिहान मन तातो पानीसँग खायो भने ग्यास्ट्रिक सन्चो हुन्छ। पहिला पहिला हातमा छाप लाग्थ्यो नि, तिमीलाई पनि थाहा रहेछ अहिले।
हातमा छाप लाउने।
बहिनीको घरमा धेरै पछि आयो होइन बहिनी, एकदम खुसी लाग्यो मलाई पनि बहिनीहरूलाई भेट्नु पायो। खासै विशेष काम त थिएन, यसो एकैछिन बसेर जाऊँ भनेर आएको।
होइन भर्खर यहाँ बाहिर बस्दै हो।
हजुर, बस्नुहुन्छ नि दाइ हजुरहरू त।
कहाँ बस्ने समय त छैन बहिनी है,
परेन।
हजुर दाइ।
गाह्रो नमान्नु। हामी एकैछिन तपाईँसँग भेट्यो, खुसी लाग्यो।
तपाईँहरू गयो फर्किँदै हो?
ज्वाइँ साहब कहाँ जानुभयो?
ज्वाइँ तल जानुभएको छ पञ्चायतमा।
ए हो, ल ज्वाइँलाई एकदम आशिक छ, सोधेछ भनिदिनु है।
त्यस्तै भयो।
चाहिँ हाम्रो किचन ल हेर्नु कति राम्रोसँग सजाएर राखेको छ बहिनीले। उहिलेको खर्कनाहरू हो बहिनी, गाग्रीहरू,
हजुर दाइ, हाम्रो बाबाहरू।
भाँडाहरू कति राम्रो। बहिनी त थकाल्ने भन्नुपर्छ।
त्यही हो दाइ।
कति राम्रो बनाएर राखेको रहेछ ल हेर्नु त।
हजुर, ठिकै हो दाइ।
ल यो चाहिँ डाइनिङ हल, यो चाहिँ हाम्रो बहिनीले यस्तो राम्रो बनाएर रहेछ। बहिनी ज्वाइँलाई धन्यवाद छ, यति राम्रो बनाएर बस्नुभएको छ।
हुन्छ मेरो दाइ।
ल गाउँ घुम्ने विचार थियो, आज पानी परिगयो, अब हामीलाई फर्किनु छ। के अरे माथि गुम्बा घरसम्म गएर आएर फर्क्यौँ होइन। ल आउनु।
यतातिर के अरे
बाजेको घर,
बाजे के अरे बाबाको मामा घर होइन, यता तेर्सो।
बाबाको मामा।
अब हामी त्यहाँ गुम्बासम्म गएर फर्किन्छौँ। पुरा कति सफा है
सरसफाइ गर्ने कर्मचारी छ नि,
हो, त्यही त्यहाँ सफा गर्दैछ, त्यो यो होला नि है।
हप्ता हप्तामा।
यहाँ पसल रहेछ, कोही पनि रहेनछ। धेरै उतासम्म नजाऊँ, त्यहाँ गुम्बासम्म गएर जाऊँ है। ल गुम्बामा आइपुग्यो, अगाडि हिँड्नु। ल उहाँले रक्षा गरोस्। यो गुम्बा घर राति कल्चर प्रोग्राम यहीँ हुन्छ होइन। अलि धेरै मान्छे भयो भने तल सामुदायिक होममा गर्छ, बाँकी टाइममा नर्मल छ भने यहाँ रातिको प्रोग्राम यहीँ हुन्छ गुम्बा घरमै। अहिले बन्द रहेछ, हामी फर्किँदैछौँ। ल यो हाम्रो भाइको घर
आउनु खुसी। म यहाँ रङ लाउनु थियो त्यही भएर हातभरि रङ लिएर बसिरहेको छु।
हो। ल ठिकै छ, ठिकै छ, एकदम राम्रो बनाएको छ। तल पनि त्यस्तै राम्रो बनाएको छ, कति राम्रो आर्ट हो गुम्बा के अरे बुद्धको आफैले बनाएको है भाइ,
हजुर।
कति राम्रो। त्यहाँ उहाँ त्यो भालु पाहाडमा के अरे लेखेको नि आफैले हो नि होइन, त्यसलाई उ गर्छु भनेको के अरे फोटो खिच्छु भने अहिले जाँदा भेट्छ होला, अघि त भेटेन।
मैले बनाएको ए हुन्छ हजुर हजुर। आमाहरू भित्र
रोटी हाल्दै रहेछ, कति राम्रो रोटी हालेको ल
लाइट गएर अँध्यारो भयो फेरि।
भयो त नि। लाइट है हो।
बस्ने गरेर आउनु भयो कि?
होइन बस्ने त त्यस्तै हो, काम खास ऊ भएर सानो काम थियो, इमर्जेन्सी आइगयो, अब निस्किन्छौँ हामी। ल सामानमा ए डालो भरि, यसलाई हामीले चाहिँ डालो भन्छ।
दिदीहरूको सन्चै हुनुहुन्छ?
कति राम्रो रोटी हालेछ बुहारीले। ल धन्यवाद छ बुहारी, रोटी खाइयो।
हुन्छ हजुर।
ल हाम्रो यो सन्तोष भाइको डाइनिङ कोठा कति सानो सिन ल होइन भाइको त।
अब के भाइ बेला स्याउला
भाइको यो चाहिँ कति राम्रो आर्ट छ हो त नि।
बेला स्याउला बाबा ए के बाबा ए गाई बाबा तो ngasi बेला मै खावा चुनटीले खावाले चुनटीला ए अब गाई
हजुर हजुर हजुर। यो ल हाम्रो भाइले सन्तोष भाइले यहीँ हेर्नु त कति राम्रो आँगनमा,
सबै। अब चाहिँ यहाँ पेन्टिङ सेन्टिङ गर्नु है।
तलतिर भयो भने त यसलाई के भन्छ अरे बरन्डा, यहाँ चाहिँ आँगन, कति राम्रो सिन बनाएको छ हेर्नु त, कला हेर्नु हाम्रो भाइको
यो मैले बनाएको सबै यो खुसीमा त्यो हात्तीको टाउको पनि मैले बनाएको, सबै हातले बनाएको सबै।
है, हातले है कति राम्रो। माछा चाहिँ अहिले सानो सानो भुराहरू मात्रै रहेछ हौ।
यो चाहिँ अस्ति खोलाबाट ल्याएको है, यो गोल्डन फिसहरू राखेको थियो 11वटा, यति मोटो भएको थियो, यति मोटो भएको थियो।
ए हो हो त नि।
अस्ति यो पानी लिक भएर त्यो धारामा राखेको एक रात राखौँ भनेको सबै त्यो अठाएर मरिगएछ कि।
बिरालोले खाएन यहाँ है।
खाएन चाहिँ, खाएन बिरालो खाएन।
ल हेर्नु त, यो हो हाम्रो भाइको एकुरियम। पोखरातिर त एकुरियम भन्छ कि यहाँ माछा पाल्ने भाइको घर स्वर्ग जस्तो बनाएको छ भाइले, फुलै फुलले सजाएर। म भित्र पनि गएँ, भित्र चाहिँ हाम्रो बुहारीले कति राम्रो रोटी हालेर राखेको रहेछ, रोटी हाल्दै रहेछ। हामीले पनि खायौँ, अब कोसेली पनि पायो। धन्यवाद छ धेरै धेरै बुहारीलाई।
हजुर।
खुसीमानले कोसेली झोलामा हालौँ भन्यो, झोलाको उयो फाट्यो होइन, चेनै बिग्रियो, अब हातमा झुन्डाएर हिँडेन।
राम्रै भयो।
बाउ त्यहाँ के लेखेको छ? I love Sirubari. हामी अहिले कहाँ छ रे?
सामुदायिक समाजघर सिरुबारी।
माथि छ है। ल हेर्नुहोस्, सिरुबारीबाट देख्ने दृश्य। यो गाउँ चाहिँ सिरुबारी,
माथि भ्यू टावर।
यो मेरो ससुरा घर। जुम गरेर देखाएँ, यो मेरो ससुराल। दरौँ उता पारी पऱ्यो होइन बाउ? त्यो दरौँ होइन र? ऊ पारी देखेको हो। उताको त तिमीलाई पनि थाहा छैन होला, चापाकोटै के के भन्छ, राबाकोट, यो चापाकोट के के भन्छ, 3-4वटा गाउँ छ। नेपालको पहिलो होमस्टे सिरुबारीमा हामी साला र भेना सानो काम परेर आएको थियो, हेर्दैछ। यो चाहिँ सामुदायिक भवनबाट हामीले सिरुबारीको दृश्य ल्याउँदैछ। माथि कति राम्रोसँग सिरुबारी लेखेको छ, यहाँ I love Sirubari लेखेको छ। यो सबै हाम्रो सन्तोष भाइले लेखेको हो। यहीँ छ, बसोबास गर्नुभएको छ भाइ। भाइ भाइ त्यो पारीको गाउँ चाहिँ गायक राजु परियारको ससुराली गाउँ होइन? रापकोट, चापाकोट के के भन्छ अब, के बजार? कमले बजार हो। पारी दरौँ, यताको के अरे माझकटेरी होइन? अब हामी माझकटेरीबाट उँभो जान्छ, तर यतातिर दरौँतिर झर्दैन। थाप्ले ल थाप्ले देखेछ तर बादलले छेकेछ के।
मूर्ति
अब हामी फर्क्यौँ सिरुबारीबाट। माझो, बेजङ अनि के अरे दरौँ सबै देखेछ। ल अब फर्क्यौँ अब। ल पारी थाप्लेमा ठुलो बुद्धको मूर्ति छ, तर त्यहाँ हामी अहिले जान सक्दैनौँ किनकि समय छैन। त्यहाँ एकदम रमाइलो ठाउँ छ। म पहिला त गएको थिएँ, उता फर्केको छ, अहिले यता फर्केको छैन। ल बुद्धको मूर्ति। ल यता हो, म एउटा चिज देखाउँछु, तिमीले चिन्छ कि चिन्दैन। ल यो फुल के हो, कुन चाहिँ फुल हो? ल हेर त, उहाँ गएर हेर, चिन्छ?
कलेजी रङको फुल हो।
कलेजी रङको फुल। के रे भाइ यो नाम? ए आँगेरी, आँगेरी फुल। जाऊ हेर त, पहिला पहिला यो के हो भाइ? हो आँगेरी फुल हो के? एउटा टिपेर ल्याऊ त बाउ। यसको गेरा हुन्छ के यो आँगेरी फुलको, सुन्यो? अनि यो चाहिँ पछि गएर के अरे कालो कालो गेरा हुन्थ्यो, हामीले खान्थ्यो कि होइन भाइ? पहिला पहिला खान्थ्यो नि, मुखै कालो गरेर खान्थ्यो हामी स्कुलबाट आउँदाखेरि। ल आँगेरी फुल तपाईँहरूले पनि चिन्ने छैन के हो यसको, हाम्रोतिर आँगेरी भन्छ, तपाईँहरूकोतिर के भन्छ कमेन्टमा लेख्नु होला है। यो हिउँदोमा फल्ने औसिलो खानु मिल्छ। खै म टिप्छु, तिमीले हालिसकेन। ल हामी ल भालुपाहाडमा आयो।
कति हौ? जान
अहिले आउँदा तिमीलाई आउनु टिकट लाग्छ? कति रुपियाँ हो टिकट?
10 रुपियाँ एउटा।
ए 10 रुपियाँ एउटा हो, खुल्ला छ। अहिले दिउँला नि त्यतै गएर। ल भालु पहाडमा फर्किँदाखेरि होइन यहाँ चाहिँ यस्तो रहेछ, उहाँ लेखेको रहेछ नि त भालु पहाड भनेर।
यहाँ के बनाउनु लाग्नु
के ए ऊ उहाँ हो नि खास त होइन, ऊ पुल कटेर जाने। उहाँको त्यो भालु पहाड लेखेको सन्तोष भाइले होइन?
त्यो हेरेर लेखेको कि फेरि।
होइन उसले लेखेको अरे, अघि मलाई भनेको थियो।
यही हो
यही हो।
कहाँबाट भालुको उन बनाएर राखेको थियो कि। अब हामी कुबेन्टेमा आइपुग्यो। फर्किने क्रममा यो गेटबाट यता चाहिँ स्याङ्जा, उता चाहिँ कास्की। अब हामी चाहिँ कास्कीतिर प्रवेश भयो। ल, आउँदा आउँदा रात पर्यो। कति बज्यो ठ्याक्कै?
6:40।
6:40, 6:40, लगभग 7 घन्टा। कति घन्टा बस्यो?
7.75।
7.75 घन्टा। गाउँ सिरबारी गाउँ गएर नि फर्केर आयो।